संस्कृति र प्रविधिलाई छुट्यायो भने जीवन पुरा हुन सक्दैन। त्यही प्रकृतिसँग रिलेटेड भएको हुनाले सायद त्यो राईले त्यो कचुर प्रयोग गरेको होला आफ्नो जीवनको उसमा। सायद ब्राह्मणहरूले तुलसीको पूजा त्यही गरेको होला। सायद नेवारहरूले त्यो बेलसँग विवाह गरेको त्यही कारणले होला। सायद अनि तामाङ समुदायको टोटोलाको पातको फुलसँग हुन्छ बिहामा अनिवार्य, त्यो प्रकृतिसँग रिलेटेड कुरा हो।
श्रम बिना देश बन्दैन। यो दर्शनको मूल, यो किताबको मूल फिलोसफी चाहिँ यही हो र यसका जन्मदाता स्वयं हर्क साम्पाङ हुनुहुन्छ। विकासको एउटा मोडल प्रस्तुत जुन गरिएको छ, संस्कृति, प्रकृति र प्रविधि। खासमा यसको मूल जरामा चाहिँ श्रम यसको आधारभूमि हो। त्यसकारणले यो दर्शनको रूपमा चाहिँ सूत्र रूपमा व्यक्त भएको छ। संस्कृति मानवसँग जोडिन्छ, प्रकृतिको प्रविधिको प्रयोग गर्दाखेरि विकासका लागि प्रविधिको प्रयोग आजको आवश्यकता हो, तर प्रकृति र संस्कृति दुवै जोगिनुपर्छ भन्ने यसको यो दर्शनको मूल, यो किताबको मूल फिलोसफी चाहिँ यही हो र यसका जन्मदाता स्वयं हर्क साम्पाङ हुनुहुन्छ। अब यो 50 वर्ष पछाडि पनि यो हर्कवाद रहन्छ, 100 वर्ष पछाडि पनि मान्छेले यो पुस्तकको माध्यमबाट यसलाई सम्झिन्छन्, यसलाई मनन गर्छन्। जो अध्येताहरू हुन्छन्, जो साँचो रूपमा देशको लागि चिन्तन गर्छन्, रैथाने संस्कृतिलाई माया गर्छन्। नेपालको रैथाने संस्कृतिहरू भनेको किराँत संस्कृति हो, खस संस्कृति हो, मैथिली संस्कृति हो, भोजपुरी संस्कृति हो, यो थारू समुदायको संस्कृति हो, हाम्रा ती धिमालहरूको कोचे मेचेहरूको संस्कृति हो, तामाङ संस्कृति हो, नेवार संस्कृति हो। यो मूल संस्कृतिहरूको जगेर्ना गर्न, देशभक्ति जगाउन, विकासलाई समुन्नत गर्दा प्रकृतिलाई जोगाउन र प्रकृतिमा रम्न र सादा जीवन र उच्च विचार अपनाउन यो हर्कवाद सहयोगी हुने यो पुस्तकले देखाउँछ। सबैलाई यो पुस्तक पढिदिन अनुरोध गर्दै यसका लेखक विजय प्रसाद मिश्र र यसका जनक हर्क साम्पाङलाई धन्यवाद, बधाई दिँदै आफ्नो सानो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
शुभकामना मन्तव्य राखिदिनु हुनका लागि आजका अतिथि माननीय आर्यन राईजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज नेपालको इतिहासमा हामीले विभिन्न किसिमका लगभग 2007 सालदेखि विभिन्न किसिमका वाद र विचार र सिद्धान्तको विषयमा लामो राजनीतिक क्रान्ति र परिवर्तनहरू हामीले झेल्दै भोग्दै आयौँ। तर पनि यो देशले कहिले पनि तपाईँको चाहिँ देशको मुहार फेरिएन। नागरिकले पीडाबाट, आफ्नो गरिबी र अभावबाट कहिले पनि मुक्ति नपाएको आजको दिनमा आएर प्रमाणित भइसकेको हुँदाखेरि आज श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्षज्यू हर्क साम्पाङको चाहिँ कामबाट फेरि यो विचार यसो किताब कतै लेखेको भरमा बोलेको भरमा होइन, हर्क साम्पाङको टिम र हर्क साम्पाङको ज्यूको कामबाट आज माटोबाट सिर्जित एउटा विचार, अर्ग्यानिक विचार, स्वदेशी विचार, राष्ट्र निर्माणको र एउटा हाम्रो देश मात्रै होइन, हामीले सधैँ भन्ने गरेका छौँ यो संसारमै आज नयाँ खोजी र नयाँ सिद्धान्त र नयाँ विचारको खोजीमा आज विद्वानहरू लागि परिरहेको अवस्थामा आज हर्क साम्पाङको नेतृत्वमा कामद्वारा आज माटोबाट सिर्जित हर्कवाद एउटा विचार, राजनीतिक दर्शन र सिद्धान्तको आज लिपिबद्ध रूपमा आज स्थापित यो एउटा चाहिँ पुस्तक स्थापित भएको छ। यो इतिहासमा हो, हामी मान्छे भनेको जन्मसिद्ध ल्याउने पहिलो उपहार भनेको मृत्यु हो। तर आज हामी मरेर गइरहँदाखेरि पनि आज हामी संसारमा जन्मिनुको अर्थ मर्नु हो। हामी मरेर चाहिँ गइरहँदा पनि एउटा नयाँ नजिर अथवा नयाँ इतिहास चाहिँ रचेर चाहिँ आज रच्ने अथवा त्यसलाई लिपिबद्ध रूपमा स्थापित भएको छ। त्यसै कारणले गर्दाखेरि चाहिँ यो पुस्तक चाहिँ लेखनमा विशेष भूमिका खेल्नुहुने हाम्रा डाक्टर विजय मिश्रज्यू लगायत उहाँका सम्पूर्ण टिमलाई श्रम संस्कृति पार्टीको टिमबाट म विशेष विशेष धन्यवाद दिन चाहन्छु। र आजसम्म हर्कवादलाई एउटा स्थापित गर्नको निम्ति अहोरात्र कुनै पनि आफ्नो निजी स्वार्थभन्दा माथि उठेर दिन रात तपाईँहरूले चाहिँ श्रमदानद्वारा र विभिन्न चाहिँ आफ्नो क्षमता बलबुताले भ्याएर तपाईँले साथ सहयोग गर्नुभएको छ। तमाम देशभरिका सम्पूर्ण श्रमदाता साथीहरूलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु।
सायद अनि तामाङ समुदायको टोटोलाको पातको फुलसँग हुन्छ बिहामा अनिवार्य, त्यो प्रकृतिसँग रिलेटेड कुरा हो। हाम्रो श्रद्धेय नेताजीले के भन्नुहुन्छ भने देशको विकास गर्ने खुद तपाईँ हो, ऐनामा तपाईँले जे देख्नु जो देख्नुहुन्छ त्यही हो।
यसलाई चाहिँ अलिकति यहाँहरूको सञ्चार माध्यमबाट पनि कैद गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। जय हर्कवाद। आज हामीले हर्कवादको सिद्धान्त आइडियोलोजीलाई हामीले किताबमा मात्रै पढे नै भएनौँ, अब यसलाई हामी व्यवहारमा पनि उतार्नेछौँ भनेर हामीले आज यो हर्कवादको पुस्तकलाई लोकार्पण गरिसकेका छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले यो पुस्तक लेख्नका लागि अहोरात्र अनुसन्धान गर्नुभयो। आज त्यो काम सक्सेस भएको छ। Thank you so much once again. अनि यहाँहरूको माझमा शुभकामना छु। संक्षिप्तमा समयको पाबन्दीभित्र रहेर भन्छु म त 2 मिनटभित्रमा आफ्नो सान्दर्भिक शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म आजका अतिथि मणिराज राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
होस् या विरोध, गाली जेसुकै होस्, आलोचना होस्, तर हर्क साम्पाङ भन्ने शब्द चाहिँ, त्यो नाम चाहिँ चाहिँदो नै रहेछ अहिले। अब यो ब्रान्ड हो कि के हो होइन, यो वास्तवमा हर्क साम्पाङ भनेको को हो त, के खालको मान्छे हो त भनेर धेरै मान्छेहरूलाई जिज्ञासा लाग्न सक्छ। म पनि खास खास चिन्दिनँ त्यति राम्रोसँग हर्क साम्पाङलाई। मैले चिनेको हर्क साम्पाङ चाहिँ को हो, कस्तो छ भन्ने बारेमा मैले चुनाव ताका पनि सुनाउँथेँ, आज पनि सुनाउनु मन लाग्यो। खासमा हर्क साम्पाङ चाहिँ कस्तो हो त? त्यो मान्छे घमण्डी देखिन्छ, फेरि सदनमा जान्छ घमण्डी होइन जस्तो छ है, घरि गिटार बजाएर गीत गाइराखेको देखिन्छ, घरि ढुङ्गा बोकिराखेको देखिन्छ। धेरै मान्छेहरूलाई त्यस्तो लाग्न सक्छ। जस मैले चिनेको हर्क साम्पाङ चाहिँ कस्तो छ भने, को हो हर्क साम्पाङ? मनभित्र यो देश बाहेक अर्थो केही छैन उसको, मनभित्र यो देश बाहेक अर्थो केही छैन उसको। घोर अन्धकारभित्र आशाको किरण छर्ने चेतनाको खेती गर्ने र निराशाभित्र आशा र विश्वास भर्ने काम गर्छ उसले। देश र माटोबारे हजारौँ गीत लेख्छ ऊ, गाउँछ अनि अरूलाई पनि गाउन लगाउँछ। उजाड पाखा पखेरा र बगरहरूमा हजारौँ लाखौँ बिरुवा रोपेर हरियाली बगैँचा र पार्क निर्माण गर्दै बस्छ ऊ। जलाधार र पानीको मुहान बढाउन बिरुवा रोपिरहन्छ ऊ। उद्योग जति सबै बेची खाएको देशमा मुद्दा र मामिला अनेक परीको लफडा झेल्दै उद्योग खोल्दै अघि बढ्छ ऊ। ढुङ्गा बोक्छ, गिट्टी कुट्छ, घाम पानी झरी केही नभनी भिर पाखा र खोलानालामा कुदिरहन्छ ऊ। कठोरभन्दा कठोर लाग्ने सबै काम गर्छ, मनमा एउटा उद्देश्य बोकेर, यो देश बनाउने उद्देश्य बोकेर। यस्तो खालको छ मैले चिनेको हर्क साम्पाङ चाहिँ।